शिक्षा स्वास्थ्य अधिकार मजदुरको हातैमा, बाल मजदुर यहीँ छन् नज्याला पाछन्, बाल मजदुर यहीँ छन् नज्याला पाछन्, केही छैन अधिकार, केही छैन अधिकार। लौ त लौ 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 त लौ लौ, केही छैन अधिकार। समान कामको समान ज्याला हाम्रो हो सरोकार, हाम्रो हो सरोकार। लौ त लौ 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 त न बिउ बिजन छ न मल खाद छ किसानको घरैमा। देशको लौ लौ त लौ लौ विदेशको भरैमा, विदेशको भरैमा। खास गरेर नेपाल एउटा कृषि प्रधान देश, कृषिमै आधारित भएको नेपालमा हाम्रा पुर्खाहरूले जुन असारमा एउटा गीत गाउने दिदीबहिनीहरूले वर्ष यो किसानहरू चाहिँ मानो रोपेर मुरी उर्जाउने दिनको रूपमा पनि यो असार 15लाई लिइन्छ।
वर्ष दिँदा खान दिने, पुग्ने,
र खास गरेर काम गर्दै जाँदा मान्छेको मानसिक पनि थकाइ हुन्छ र शारीरिक रूपमा पनि थकाइ हुने कारणले गीत गाएर मनोरञ्जन गर्दा थकाइ पनि बिर्सिने र आफ्ना पीडाहरू पनि गीत मार्फत पोखेर त्यहाँ सँगै काम गरिरहनुभएका घरका पुरुषहरूलाई पनि सुनाउने प्रचलनको रूपमा मैले चाहिँ यसलाई यसरी बुझेको छु। चाहिँ खास गरेर घरमा आफूले दुःख पाएका कुराहरू अनि खान नपाएका कुराहरू, समाजमा भएका महिला हिंसा भोग्नु परेका कुराहरू, बुहारीहरूले चाहिँ जुन किसिमको पीडाहरू हुन्छ तिनै नै व्यक्त भएको हुन्छ।
हामी एकैपट्टि यहाँ हामी पीडा।